नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला।
अनि के आज चाहिँ बर्थडे नै रह्यो कि यो मैदाको पिठो अलिकति खाउँ त।
विश्वासैले हुने हो नि छाती विशाल।
अमित बरालको आज बर्थडे छ, धेरै केही त दिन सक्दिनँ। यो बाटोमा भेटे फुल प्लिज।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। अर्को एउटा एक्सक्लुजिभ भिडियोको साथमा उपस्थित भएको छु म शिशिर भण्डारी। आजको भिडियोमा हामी तपाईहरूलाई देशकै चर्चित गायन रियालिटी सो नेपाल आइडल भित्रको रमाइलो पाटो देखाउँदैछौँ। यो भिडियो हेर्नु पूर्व भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, नेपाल आइडल भित्र बाँकी रहेका 16 प्रतिस्पर्धीहरू निकै नै खुसी रहेका छन्। एपी1 टेलिभिजनले गायन प्रतिभाहरूलाई खुसी पार्न कुनै पनि कसुर बाँकी राखेको छैन। देशका विभिन्न ठाउँबाट आएका आफ्नो परिवारबाट टाढा रहेका प्रतिस्पर्धीहरूको जन्मदिन विशेष बनाइदिने पनि गर्छ नेपाल आइडल टिमले। यसै क्रममा मंगलबार नेपाल आइडलका चर्चित प्रतिस्पर्धी अनि सुमधुर आवाजका धनी मध्येकै एक अमित बरालको जन्मदिन परेको थियो, जहाँ नेपाल आइडलका सबै प्रतिस्पर्धीहरू मिलेर अमितलाई जन्मदिनको शुभकामना दिए। बाहिरिसकेका प्रतिस्पर्धीहरू विश्वास उप्रेती, मिलन परियार र सम्राट नेउपाने पनि अमितलाई शुभकामना दिन पुगेका थिए। अमितले जन्मदिनको केक काटे अनि बाँकी प्रतिस्पर्धीहरूले गीत गाउँदै यसरी बर्थडे विश गरे।
अमितलाई फेरि एकचोटि जन्मदिनको शुभकामना।
अझै लामो है, अलिकति लामो।
अमितलाई फेरि एकचोटि ह्याप्पी बर्थडेको शुभकामना, जन्मदिनको शुभकामना अमित। अझै राम्रो
अमितलाई मेरो तर्फबाट धेरै धेरै।
अब कार चलाउनु।
कार चलाउनु,
पाङ्ग्रा एउटा पाङ्ग्रा मलाई दिनु।
यो अब तिमीले यो त लाउनै पर्छ हेर। भोलि अबको एपिसोडमा एकदम राम्रो गाउनु मजाले। Happy birthday to you.
अस्मिताकोमा आइडिया हेरेर चाहिँ एकदम खतरा आइडिया। क्रिम कम भयो, क्रिम कम भयो, क्रिम कम भयो, क्रिम कम भयो।
क्यामेरा उयो अलिक
क्रिम अलिक धेरै राख न, क्रिम निकाल्नु।
क्रिम बढी राख।
यता यता हेर्नु त।
अमित यता हेर, टोपी लाउने, टोपी लाउने
ल
सब आइरहेछ।
तिम्रो टोपीले बोलाइसक्यो। मेरो टोपी देखिरहेछ कि छैन?
ह्याप्पी वाला बर्थडे,
ह्याप्पी वाला।
एकअर्कामा खुसी सार्दै अमितले जन्मदिन मनाए। नेपाल आइडलका निर्देशक मध्येका एक एलेन श्रेष्ठ पनि अमितलाई जन्मदिनको शुभकामना दिन पुगेका थिए। तपाईहरूका मनपर्ने प्रतिस्पर्धीहरू सुमन परियार, राजेन्द्र आले, रमिता शर्मा, हिना मल्ल बराइली, विक्रम बराल, अस्मिता अधिकारी, दीपराज खत्री, स्वस्तिका ढकाल, कृशल कणेल, मिनराज पौडेल, निलिमा थापा मगर, रवि ओड, पवन गिरी, सुबिन सिंह, सुमित पाठक सबै बुटोलका अमित बराललाई शुभकामना दिँदै थिए।
ल हाम्रो अमितजी यहाँ आउनु त अलिकति एका। अमितजी, हजुरले केही भन्नु त ल, अब के कस्तो लाग्यो यसरी बर्थडे सेलिब्रेट गर्दा?
सानो मन्तव्य व्यक्त,
सानो मन्तव्य तपाईँको यस सभामा
दुई शब्द। Thank you.
First of all त हाम्रो एपिएन च्यानल अनि सबै हाम्रो नेपाल आइडलको सम्पूर्ण टिमलाई एकदमै धन्यवाद भन्न चाहन्छु। मैले सोचेको पनि थिएन है यत्तिको रमाइलो हुन्छ आज भनेर है। यो सरप्राइजिङ गिफ्ट चाहिँ मलाई एकदमै मेरो लाइफको एकदमै मेमोरेबल कुरा हुनेछ र मेरो गुरु हुनुहुन्छ यहाँ, मेरो सर हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई म आत्मादेखि एकदमै धन्यवाद दिन चाहन्छु। Thank you, thank you so much.
अब हाम्रो दिपराजजी र मिलनले चाहिँ त्यहाँ गएर हल्का क्यारिकेचर सुनाउनुहुन्छ। धुर्मुस स्टाइलले उहाँलाई बर्थडेको शुभकामना दिनुहोस्।
त्यसैबीचमा निकै नै रमाइला प्रतिस्पर्धी दीपराज खत्री अनि टप 20बाट बाहिरिएका मिलन परियारले यसरी क्यारिकेचर गर्दै बर्थडे बोयलाई धुर्मुस, पाँडे, खड्काजी अनि हरिबहादुर बन्दै शुभकामना दिए।
अनि के आज चाहिँ बर्थडे नै रह्यो कि यो मैदाको पिठो अलिकति खाउँ त, अनि के मजा आइरहेको छ होइन? अनि भन्न न तिमी त के हेरिरहेको?
आज यो एपी1 टेलिभिजनले हजुरलाई यस्तो रमाइलो गराउँदा हजुरलाई कस्तो लागिरहेछ?
मलाई नि राम्रै लागिरहेछ।
तपाईँको साह्रै खुसी लागिरहेको छ, यति खुसी कि आँसु नै सेतो भयो।
यता टप 20बाट बाहिरिएका अर्का प्रतिस्पर्धी सम्राट नेउपानेले जज न्यू बज्राचार्यको क्यारिकेचर गरी सबैलाई मजाले हँसाए।
यो भएन क्या, तिम्रो बर्थडे हो आज यो अब हेर्दाबाटै यस्तो यो एकदमै हेर्दा सोझो तर यो एकदमै भित्र एकदमै चालु मान्छे।
एउटा गीत कसरी गाउने?
हाम्रो चाहिँ हुने
गीत गीत। विश्वासैले हुने हो नि छाती विशाल।
त्यो सब बोलेको खै त
अब तिमी एउटा फिल विश्वासैले सोच्यो छाती विशाल।
अलिकति कम गरौँ,
Sorry sir, new sir, I'm so sorry भन्नु।
उता उता के छ, एक लट फेरि खुवाउने हो कि?
त्यो केकलाई मात्रै हेरेको हेरेको छ, आफू खानु पाएको छैन नि त।
त्यो फुल चाहिँ उपहार
वर्तमान परिप्रेक्ष्यमा भयो।
के अरे
केकले
वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा आज हाम्रो नेपाल आइडलको साथी दाई अमित बरालको आज बर्थडे छ। धेरै केही त दिन सक्दिनँ।
यो म आफै खान्छु।
यो बाटोमा भेटे फुल प्लिज।
आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र नेपाल आइडलमा तपाईँको बेस्ट प्रतिस्पर्धी को हुन् कमेन्ट पनि गर्नुहोस्। भिडियो पुरा हेर्नुहोला।
पहिला मोटु।
हाम्रो एपी1 च्यानल है मलाई होइन उसलाई, हाम्रो एपी1 च्यानल मलाई हाम्रो एपी1 च्यानल उसलाई बर्थडे भनेर छ नि। यो गाना फेरि मैले पिठो यो पिठो हो लाउनुपर्छ, खानुपर्छ हो।
मोटु मोटु मोटु
सेम हानिदिन्छ मोटु। सिँगाडाको केकको बारेमा भन न, केकको भन न, के छ
ल ल ल छिटो।
मिलनको पनि जाउँछ है अब।
समस्या समस्या
केक केक
केक
केक छ।
ए मान्छेले गाड पारिसक्यो। के बताउने? नखाउनु तिमी, म खान्छु।
मैं जब जब से समस्या कहता था, समस्या कहता था, आज बड़े भाई का मैं क्या खाने वाला हूँ, क्या क्या। मेरो सबभन्दा फेभरेट है, यो मेरो कमेडी क्या सबभन्दा फेभरेट है।
यस्तो भुसभुस्यो।
ओहो ओहो, म चाहिँ हरिवंश आचार्य है। अब यो नेपाल आइडलले चाहिँ हाम्रो यो अमित भाइलाई चाहिँ है, अब यो हरिवंश आचार्यलाई बोलाएर चाहिँ अब यसो केक सेक खाने कार्यक्रम रहेछ है। एकदमै खुसी लागिरहेछ है। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला है, मन पऱ्यो मन पऱ्यो मन पऱ्यो। यो अमितको गालाको यो सबै केक चाहिँ मलाई मन पऱ्यो क्या है।
कहाँ छ अब त्यो?
के भने त खाऊ
खाऊ।
यो त पुरै हलुवा।
त्यो राखेको सम्मान लागेको छैन।
रमाइलो।
ल।
आदरणीय दर्शकवृन्दहरू, आज हामी चाहिँ यहाँ नेपाल आइडल सिजन 2 र त्यसका निकै नै मनपर्ने, तपाईँलाई मनपर्ने प्रतिस्पर्धी अमित बरालको चाहिँ जन्मदिन सेलिब्रेट गरिरहेका थियौँ। नेपाल आइडलको निर्देशक एलन श्रेष्ठ लगायतका सम्पूर्ण प्रतिस्पर्धीहरू यहाँ हुनुहुन्छ र चाहिँ रमाइलो गरिरहनु भएको छ। क्यारिकेचर सुन्नुभयो, गीत पनि सुन्नुभयो, कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नुहोला। हस्, आजको भिडियोबाट बिदा माग्छु। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।